राई समात्न सकेको सरकारले जीबी राईलाई किन ल्याउन सकेन? जीबी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ।
हिरासतभित्र रहेका रबि लामिछानेको एउटा तस्बिर बाहिरिएको छ। तस्बिरमा रबि लामिछाने सुतिरहेका छन्। यो सीसीटीभी फुटेजको तस्बिर हो। यो तस्बिर प्रहरीले कसलाई पठाएको हो र किन पठाएको हो, यसको वास्तविकता खुल्न अझै बाँकी छ। तर यो तस्बिर बाहिरी रहँदा रबि लामिछाने हिरासतभित्र असुरक्षित छन् र उनीमाथि कति निगरानी राखेको छ प्रहरीले भन्ने स्पष्ट देखिन्छ। केही दिन अघि प्रहरीले सुतिरहेका रबि लामिछानेलाई चितवनबाट रातारात पोखरा पठायो। आज भने सुतिरहेका उनै रबि लामिछानेको तस्बिर प्रहरीले लिक गरेको छ। यो तस्बिर कसलाई दिन खोजेको हो र किन लिक गर्यो, यसबारे प्रहरीले स्पष्टीकरण पक्कै दिनुपर्छ। यो तस्बिर बाहिरी रहँदा रबि लामिछाने हिरासतभित्र चैनसँग सुत्न पाइरहेका छैनन्, बस्न पाइरहेका छैनन्। उनीमाथि कडा निगरानी राखिरहेको छ। रबि लामिछाने के गर्छन्, के लेख्छन्, के खान्छन्, कति बेला सुत्छन्, सबै कुरा सीसीटीभी मार्फत प्रहरीले निगरानी गरिरहेको छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। प्रहरीको नियन्त्रणमा रहेका जो कोहीको पनि मानव अधिकार हुन्छ, तर यहाँ त प्रहरीले रबि लामिछाने माथि नै मानव अधिकार हनन गरेको अवस्था छर्लङ्गै देख्न सकिन्छ।
हेर्दा अस्वाभाविक देखिएको छ। उहाँको खातामा अस्वाभाविक पैसा यताउता भएको छ।
हामीले करिब करिब 84 दिनभन्दा बढी लगाएर अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय मार्फत जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यो अनुसन्धानको सिलसिलामा हामीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरेका थियौँ र त्यो अनुसन्धान गर्ने क्रममा हामीलाई जे जति सबुत प्रमाणहरू विभिन्न निकायहरू विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएका थिए, ती सङ्घ संस्थाबाट प्राप्त भएका सबुत प्रमाणहरूलाई हामीले विश्लेषण गरी विश्लेषण पश्चात अनुसन्धान प्रतिवेदन हामीले आज जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएका छौँ र त्यसमध्येमा जम्मा 65 जना प्रतिवादीहरू हुनुहुन्थ्यो र 65 जनामा 14 जना प्रतिवादीहरूको नाम खुलेको छ तर ठेगाना खुलेको छैन। ठेगाना नखुलेको कारणले हामीले ठेगाना खुलेका बखत अनुसन्धान गर्ने भनेर रायसहित पेश गरेका छौँ। अनि त्यसै गरी 51 जनाका विरुद्ध हामीले अघि भने जस्तै 3वटा मुद्दामा अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन पेश गरेका छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अहिलेसम्म हामीले प्राप्त भएको हिनामिना भएको अपचलन भएको रकममा चाहिँ 1,51,40,19,194.3 पैसा छ। त्यसै गरी हामीले 37 जना अहिले फरार हुनुहुन्छ भने 14 जना चाहिँ कारागार र हाम्रो हिरासतमा गरेर 14 जना चाहिँ प्रतिवादीहरू पक्राउ हुनुहुन्छ। अब पक्राउ कहिले गर्नुहुन्छ भन्दा पनि अब पक्राउ गर्ने प्रोसेसमै नै छौँ हामी। जहिले हामी फेला पारे हामी पक्राउ गरिहाल्छौँ। हामीले कानुनले दिएको कानुनी अधिकारको प्रयोग र कानुनले दिएको कानुनी हदमाभित्रै हामीले अनुसन्धान गरेर हामीले अनुसन्धान प्रतिवेदन बुझाएका छौँ। जुन हामीलाई 90 दिनसम्म अनुसन्धान गर्ने अवधि तोकिएको छ, त्यो अनुसन्धानभन्दा पहिले नै हामीले वकिल कार्यालयमा प्रतिवेदन बुझाएको हुनाले हामीले कानुन सम्मति बुझाएका छौँ। अब बाहिर आउने कुराहरू के आयो भन्नेको विषयमा चाहिँ मलाई जानकारी छैन।
र गोर्खा मिडिया नेटवर्क प्रणालीमा पैसा लगानी गर्ने कुरा उहाँकै नेतृत्वमा भएको कुरा त फेरि काम जस्तै छर्लङ्ग हो होइन। उहाँकै प्लानमा, उहाँकैले नै बनाएको भिजनमा त्यो चाहिँ गोर्खा मिडिया दर्ता भएर ग्यालेक्सी टेलिभिजन सुरु भएको देखिन्छ। त्यस कारणले गर्दा उहाँको श्रीमतीलाई जुन पीडा त भएको छ, छटपट त भएको छ, तर काहीँ न काहीँ अब सम्पत्ति शुद्धिकरणकै मुद्दा हुँदा दोषी र निर्दोष भन्ने कुरा कानुनले पत्ता लगाउने कुरा हो, हामीले भन्ने कुरा होइन। तर निकिता पौडेलमाथि पनि अनुसन्धान हुन्छ भनेर उहाँ अलि बढी दौडधुप गरे पनि हुनसक्छ र निकिता पौडेल पक्राउ पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यसलाई अस्वाभाविक मान्न पनि मिल्दैन, यो स्वाभाविक हो।
होइन, राजसभाका अहिलेका जो वर्तमानका अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ सुरुवाती चरणमा नै पक्राउ गरिन खोजियो भनेर व्यापक चर्चा भयो, पक्राउ गरिएन। अहिले निकिताजीलाई पनि पक्राउ गर्न खोजियो भनिएको छ, पक्राउ गरिन्न। कतै राजसभाका समर्थकले नै यो मिडिया ट्रायल त गरेका छैनन्?
यस्तो छ, राजसभाको समर्थक र विरोधी दुवैजनाले अघि हो ठिक ठाउँ प्रश्न चाहिँ कहाँनिर गर्नु पऱ्यो। अघि रबि लामिछानेले मिडिया ट्रायल गरेको आरोप लगाउनु भयो भन्नुभयो, तर अहिले चाहिँ राजसभाको समर्थकले पनि विपक्षीले पनि दुवैजनाले मिडिया ट्रायल गरेको कुरा सत्य हो, अनावश्यक घटनालाई तोडमोड गर्न खोजेको कुरा पनि सत्य हो होइन। तर फेरि यथार्थ कुरा त जति तन्काए पनि त्यो त ठिक ठाउँमा आइहाल्छ, यथार्थ कुरा त छुट्दैन। त्यो त एक दिन झुट बोल्न सकिन्छ, भोलि झुट बोल्न सकिला, तर मिस्टेक चाहिँ अथवा यथार्थ कुरा त तुरुन्तै अगाडि आइहाल्छ। त्यही भएर चाहिँ मिडिया ट्रायलको हिसाबले हेर्दा दुवै पक्ष, विपक्षी पनि समर्थक पनि बराबर देखिन्छ। तर आखिर अनुसन्धान अगाडि बढिसके पश्चात चाहिँ मिडिया ट्रायल भए जे भए पनि जति तोडमोड गर्न खोजे पनि विषय यथार्थ त बाहिर आइहाल्छ।
अहिले राजसभाका समर्थकहरूसम्म त अलिकति लच्किएको देखिन्छ। हुन त रबि लामिछानेसँग 3वटा मुद्दा प्रहरीले यति बेला दर्ता गर्ने तयारीमा रहेको छ। त्यो सँगसँगै हिजो आन्दोलन गरेका मान्छेहरू पनि कम हुँदै गएको छ। अब भोलिको दिनसम्म साँच्चीकै राजसभा चाहिँ सडकमा नदेखिने अवस्था आउँछ नि।
यस्तो छ, रासोपा त सडकबाट हटिसक्यो, किनकि रासोपाको नेतृत्व बिचमै यति बेला दुविधा छ, नेतृत्वहरूको बिचमै यति बेला चाहिँ उहाँहरूको स्वर्णिम वाग्ले उपसभापति डिपी अर्यालहरूको बिचमा नै राम्रो सम्बन्ध छैन।
त्यो भनेपछि सरकारले नाडी छामिसक्यो।
आन्दोलन नारी सामीको आन्दोलन अगाडि बढाउने कुरामा स्वर्णिम वाग्ले, मनिष झा र डिपी अर्यालहरूको फरक मत भएको कारणै आन्दोलन तुरिएको हो नि त। उहाँहरू संयम हुनु भएन कि आन्दोलन नसकेर नगरे हो।
यो अहिले तुरिएको भन्न मिल्यो
अहिले आन्दोलन त तुरियो त, उहाँहरूले चाहिँ हामी अनुसन्धानलाई सहयोग पनि गर्छौँ, आन्दोलन पनि गर्छौँ भनेर द्वैत चरित्र अप्नाउनु भयो। त्यसले गर्दा उहाँहरू यति बेला पनि चुप लागेको अवस्था होइन नि त। उहाँहरूले भन्नुपर्ने कुराहरू त भन्दै हुनुहुन्छ, किनकि यति बेला रबि लामिछाने मात्रै त्यो स्तरको मान्छे, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, जेल गएको अथवा हिरासतमा गएको रबि लामिछाने मात्रै होइन, हाई लेभलका अरू मान्छेहरू टोपबहादुर रायमाझीहरू जेलमै छन्। फेरि कोही कार्यकर्ताले आन्दोलन गरेन होइन, कृष्णबहादुर महराहरू बसेर आए।
छैन।
त्यही भएर यसलाई ठुलो विषय बनाएको मिडिया ट्रायल सुरु गरेर त रासोपाले नै हो होइन। तर के हो भने कानुनले पनि काहीँ न काहीँ राज्यले पनि अलिकति दुर्व्यवहार गरेको जस्तो चाहिँ देखिन आउँछ। घटनाक्रमले त्यो पनि पुष्टि त गर्यो होइन। अब जस्तो अहिले चाहिँ प्रहरीहरूको बिचमा घरिघरि फरक फरक कुरा आउने, त्यसपछि चाहिँ राति नै उठाएर लिएर हिँड्ने होइन, अब के हो के हो भनेर शासकित बनाउने त्यो काम चाहिँ भएको हो कि भन्ने हामीलाई पनि त्यस्तो काहीँ न काहीँ भान परिराखेको छ। तर यथार्थ कुरा चाहिँ के हो भने मिडिया ट्रायल जसले जहाँ जति गरे पनि उहाँ काहीँ न काहीँ उहाँले मिस्टेक गरेकै हो, त्यो देखिन्छ। अब भोलि कानुनले पत्ता लगाउँछ, तर काहीँ न काहीँ उहाँले मिस्टेक गर्नु भएकै थियो। मिस्टेक गरेकै आधारमा उहाँ यति बेला हिरासतमा हुनुहुन्छ। उहाँको बाँकी कुराहरू सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी लगायतको अपराधमा काहीँ न काहीँ उहाँको संलग्नता छ भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दैछ। अब धरौटीमा छुट्ने कि जरिवानामा छुट्ने कि केमा छुट्ने भन्ने कुरा त्यो कानुनले व्याख्या गर्ने कुरा हो, अदालतले व्याख्या गर्ने कुरा हो।
तपाईँहरू जस्ता बुद्धिजीवीले कहिले के भनिरहेका छन् भने राजसभा भनेको चक्लेट अनुहारको पार्टी हो, अनुहारले पार्टी चल्दैन भनिरहेका छन्। त्यो सँगै कतिपयले चाहिँ राजसभाले गल्ती गरेकै कारण पछि हटेको छ, जबकि अहिले एउटा कुकुरले पुच्छर लुकाएको जस्तो राजसभाले चाहिँ आफू लुक्ने र सेफ हुने मात्रै बाटो खोजिरहेका छन्।
यस्तो छ, पहिलो कुरा त रासोपा एउटा लहरमा आएको पार्टी, एउटा बाढी हो त्यो होइन, त्यो चाहिँ एउटा बर्खामा आएको भेल हो। त्यो भेलमा जस्ता मान्छे नै आउँछन्। त्यो भएर रासोपाको सुरुको गतिविधि नै एकदम अपरिपक्व थियो।
आलोक
उहाँहरूले आलो काँचो र गैर राजनीतिक व्यवहार गर्नुभयो सुरुमै, किनकि उहाँहरूले नै मिडिया ट्रायल गर्दै हुनुहुन्थ्यो। दुई पटक यसरी सभापतिलाई समाउनु लाग्यो भनेर 3-4 पटक त वनस्पति कार्यालयमा कार्यकर्ता जम्मा गर्नुभयो होइन, त्यो आफै गलत थियो होइन। उहाँहरू आफै त्रसित हुनुहुन्थ्यो। सभापतिज्यू आफैको चाहिँ गतिविधि एकदम अरू मान्छेलाई अस्वाभाविक लाग्ने किसिमको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ र फेरि जुन सभापति गिरफ्तार भएसँगै जुन आन्दोलनको घोषणा भयो, त्यो घोषणा नै आन्दोलनको तौर तरिका नै त्यो आफै मिलिरहेको थिएन। र त्यो कुरा चाहिँ पछि उहाँहरूको पार्टीभित्र पनि छलफल भयो। छलफल हुँदाखेरि व्यापक पार्टीभित्र चाहिँ मनमुटाव भयो। उस्तै पर्दा त सभापति हिरासतमा हुनुहुन्छ, अब नेतृत्व सभापतिले लिइरहनु भएको छ, यहाँ कार्यवाहक सभापति कसैले नेतृत्व दिनु भएको छैन। त्यसो भए चाहिँ अहिले पार्टीका कार्यकर्ता, उपसभापति र पार्टीका नेताहरू अहिले स्वर्णिम वाग्ले र डिपी अर्यालहरू अहिले शारीरिक धा जसरी रबि लामिछानेकोमा धाउँदै अनि बैठकमा के भनौँ हजुर, आजको बैठकमा भन्ने अब परिस्थिति सिर्जना भएको सत्य हो नि त।
हो।
त्यही भएर मैले पटक पटक भनेको कुरा के हो भने नयाँ भन्दैमा जसरी पनि जाँदाखेरि हुन्छ भनेर राख्नु हुँदैन। आफैमा उहाँहरूले चाहिँ राजनीतिक व्यवहार गर्नुपर्छ, उहाँहरूले पनि आफूले आफूलाई विकास गर्नुपर्छ भन्छ।
अब अहिले जसरी राजसभाको एउटा जमात छ जसले रविलाई निर्दोष देख्छ र अर्का पार्टीका भनौँ या पुराना पीडित भनौँ उहाँहरूले चाहिँ रवि दोषी नै हुन् भनिरहेका छन्। समग्रमा तपाईँको नाङ्गो आँखाले के देख्नुहुन्छ?
मेरो आँखाले के देख्छ भने पुराना पनि सधैँ कोही छैन, अहिले जनताले काहीँ न काहीँ परिवर्तन खोजेकै हुन् होइन। तर पुराना र अहिलेको रासोपा लगायतका शक्तिहरूको बिचमा पनि खासै चाहिँ फरक नदेखिएको हुँदा, खासै भिन्नता नदेखिने परिस्थिति सिर्जना भयो। किनकि काहीँ न काहीँ काण्ड, कुनै समस्या, कुनै दोषबाट चाहिँ उहाँहरू पनि मुक्ति हुने अवस्था भएन, उहाँहरू पनि क्लिन हुने, स्वच्छ छवि हुने अवस्था भएन। त्यस कारणले गर्दा नेपाली जनता ठुलो अलमलमा परेका थिए होइन। त्यही भएर काहीँ न काहीँ उहाँ दोषी हो नै, उहाँ दोषी नभए तपाईँ हामीलाई पनि लर राख्थ्यो हिरासतमा, किन उहाँलाई मात्रै लाग्थ्यो यति लामो समय होइन। अब उहाँले कैलाश सिरोहीलाई समातेर अथवा समातेपछि उहाँले कैलाश सिरोहीलाई समाते पनि एउटा व्यक्तिगत इगो जस्तो भएको थियो। अब केही विभिन्न घटनाहरू बेचन झा कैलाश सिरोही हुँदै विभिन्न घटनाहरू कुरा त्यसैको प्रतिरोध प्रतिशोध जस्तो पनि देखियो देखिन चाहिँ, तर काहीँ न काहीँ उहाँलाई गल्ती गरेको ठाउँ समाउने ठाउँ फेला पारेर नै प्रहरीले समात्यो, अनुसन्धान प्रक्रियामा छ। त्यही भएर कोही आम जनता, आम युवा, रासोपाको समर्थक विरोधी कोही पनि आतङ्कित हुनु पर्दैन कि यहाँ चाहिँ अन्यथा केही हुन्छ कि भन्नु पर्दैन, कानुन अनुसारै हुन्छ धेरै कुरा होइन। कति कुरा तपाईँले भने अनुसारै नभए नि काहीँ न काहीँ कानुन अनुसार त्यो कुरा भइहाल्छ। भोलि कानुनले पनि, भोलि श्रीमानहरूले पनि जवाब दिनुपर्छ नि त भोलि आफूले गरेको फैसलामा। त्यो भएर यति बेला रासोपाले गर्नुपर्ने कुरा भनेको के भने आफ्नो नेतृत्वमा, आफ्नो पार्टीको नेतृत्वमा विकास, राजनीतिक व्यवहार र पार्टीको कार्यवाहक सभापति सबैभन्दा पहिला तोक्नु, बल्ल तपाईँहरूलाई सजिलो हुन्छ।
यो सँगै प्रहरीले कुनै पनि दोषी मानेको व्यक्तिलाई प्रमाण निकाल्नको लागि थर्ड डिग्री प्रयोग पनि गरिन्छ भनिन्छ विभिन्न, तपाईँ अलि नजिक पनि हुनुहुन्छ त्यो घटना यस्ता कुराहरूसँग। अब जसरी रवि लामिछानेले नयाँ युगको सुरुवात गरे अस्पताल भर्ना नभएर, त्यो हामी स्वागत गर्छौँ, स्वागत योग्य छ। तर प्रहरीले अनुसन्धानको क्रममा तँ भन्ने भन्ने कुराहरू बाहिर मिडिया डायल हो, उहाँमाथि कहिलेकाहीँ दुर्व्यवहार गर्यो भने उहाँलाई मात्रै गरिन्छ कि उहाँलाई चाहिँ साँच्चीकै तँ भन्दा चित्त दुख्ने, अरू कैदीलाई तँ भन्दा चाहिँ चित्त नदुख्ने
यस्तो छ, म आफै पनि मैले आफै पनि हिरासतको अनुभव गरेको मान्छे हो र रवि लामिछाने पनि हिरासतको अनुभव गरेकै मान्छे हो।
हो?
त्यहाँ चाहिँ उहाँलाई त मात्रै भन्यो भनेर चित्त दुख्यो, त्यहाँ त हुन्छ नि कुटपिट पनि हुन्छ, थर्ड डिग्री विभिन्न हुन्छ। तर यति कुरा हो कि पूर्व गृहमन्त्री भइसकेका मान्छेलाई त्यो हुँदैन। नेपालमा म ठोक्का साथ भन्दै रवि लामिछाने यो देशको पूर्व गृहमन्त्री हो, प्रहरीको विभागीय मन्त्रालयको प्रमुख पनि हो र भोलि फेरि गृहमन्त्री हुन सक्ने मान्छे हो होइन। त्यसो भएको कारणले नेपालमा भिआइपीहरूलाई भिआइपी नै ट्रिट गरिन्छ, त्यसमा मैले स्पष्टका साथ भनिदिन्छु होइन। यहाँ नेपालमा भिआइपीहरूलाई बिचरा कुनै पनि प्रहरीले, मैले प्रहरीले नराम्रो भन्नु खोजेको होइन कि भिआइपीलाई त्यो गर्ने आँट प्रहरीमा छँदै छैन। किनकि प्रहरीलाई भन्छ नि, प्रहरीले सबै नै व्यवहार गरे हुन्छ भिआइपीहरूलाई चाहिँ कि अरूलाई अब काहीँ न काहीँ त्यस्तो तपाईँले भने थर्ड डिग्री पनि प्रयोग हुन्छ, तर भिआइपीहरूलाई भिआइपीकै व्यवहार हुन्छ। उहाँ हिरासत बसेर हस्पिटलमा जाने उहाँको त्यो महानता हो होइन, उहाँको महानता, उहाँको आदर्शलाई हामी सम्मान गर्छौँ। तर भिआइपी गृहमन्त्री जति भइसकेका मान्छेलाई त भन्ने भन्ने कुरा हो, उहाँले चाहिँ गर्न खोज्नु भएको इमोसनल ब्ल्याकमेल हो, यो चाहिँ गलत हो। त चाहिँ रवि लामिछानेलाई त भन्ने भन्ने होइन, तर साइकोलोजिकल एउटा चाहिँ मनोवैज्ञानिक हिसाबले उहाँलाई चाहिँ राति उठाउने अथवा अलिक के हो के हो बनाइदिने जस्तो चाहिँ हुनसक्छ। त्यो प्रहरीको अनुसन्धान गर्ने विभिन्न तरिका हुन्छ होइन।
यही रोके, यो हिरासतमा बसेको व्यक्तिलाई फोन गर्न नदिने चलन अर्थात् नियम कानुनमा छ कि छैन र मध्यरातमा बिना सुईको बिना जानकारी जुरुक्क उठाएर लैजानु चाहिँ यो मानवता हो त? प्रहरीमा भएको नैतिकता यही हो
यस्तो छ, प्रहरी आफैमा राज्यको एउटा अङ्ग हो, प्रहरी आफै राज्य हो। राज्यले जिम्मा लिएको मान्छे उसले आवश्यकता अनुसार जहाँ लान सक्छ,
जति बेला पनि।
जसरी जति बेला पनि जसरी अनुसन्धान गर्न सक्छ, मानव अधिकार हुन्छ।
यसमा मानव अधिकारको हनन भन्ने हुन्न।
तर प्रहरीले हामीले देखेको चाहिँ, किनकि हामी पनि हिरासतको अनुभव गरेको हिसाबले जतिखेर जहाँ पनि लान सक्छ, प्रहरीलाई उसलाई ठिक लागेको ठाउँमा त्यहाँको सेक्युरिटीको संवेदनशीलता पनि हुनसक्छ। जुन हिरासतमा त्यो सम्बन्धित कुरा हुन्छ उसको सुरक्षाको संवेदनशीलताको आधारमा पनि उठाएर लगेको हुनसक्छ। जसरी चाहन्छ जहाँ चाहन्छ प्रहरीले अनुसन्धान गर्न सक्छ, प्रहरीको आफ्नो तरिका हुन्छ होइन। त्यो भएर चाहिँ त्यसमा मानव अधिकार यो भन्ने हुँदैन, कुटपिट गर्ने अरू गर्ने कुरा मानव अधिकार कुरा हुन्छ। तर उसले सेल्टर बदल्ने अथवा कहाँ लाने, अदालत लाने हो कि हिरासतमा ल्याउने हो कि फेरि तपाईँको चाहिँ सरकारी वकिलकोमा लाने हो कि अथवा कुनै अनुसन्धान अधिकृतमा लाने हो कि अथवा प्रहरीकै अनुसन्धान गर्ने बयान लेख्ने अधिकारी कहाँ लाने कि, त्यो चाहिँ प्रहरीको अधिकारमा रहन्छ।
अब त्यसको लैजानको लागि उहाँसँग छलफल हुन्छ भनिन्छ, त्यो सँगै फाइलको कुरा होला, जाने नजाने सहमत होला, हरेक कुरामा अधिकार दिएको छ। तर राति मध्यरातमा सुतिरहेको व्यक्तिलाई उठाएर लानु त यो त प्रहरीभित्रको पनि निकै ठुलो दबाब देखियो नि, अर्थात्
यस्तो छ, यो भिआइपी केसहरूमा, यो उच्च स्तरीय केसहरूमा यस्तो दबाब हुन्छ, यस्तो दबाब हुन्छ, यस्तो दबाब हुन्छ।
त्यसलाई सामान्य मान्दा भयो।
तर जुन राति राति उठायो, मलाई सन्चो नहुँदा हुँदैन लग्यो, बाटो लङ बाटो लामो बाटो लग्यो भन्दा चाहिँ त्यो एउटा त्यो अलिकति व्यवहारिक कुरा, मानवीय कुरा भएन त्यो चाहिँ होइन। तर फोन गरेर दिने कुरामा चाहिँ हिरासतमा रहेका मान्छेलाई बिहान र बेलुका भेट्ने एउटा समय हुन्छ होइन, बिहान र बेलुका भेट्ने समय चाहिँ हुन्छ, त्यो समयभित्र भेट्ने हो। फोन गर्ने त अब त्यहाँ फोन गरेरै दिनैपर्छ भन्ने हुँदैन, प्रहरीले जानकारी गराइदिने हो। जब उसलाई कारागार चलान भएपछि मात्रै उसले फोन गर्न पाउँछ, कारागार नियमावली अन्तर्गत उसले फोन गर्न पाउने, विभिन्न गर्न पाउने, त्यो भित्र कारागार प्रशासनको निर्देशन अनुसार गर्न पाउने हो। अथवा हिरासतमा बसेर फोन गर्न पाउने, यो गर्न पाउने भनेर प्रहरीले जानकारी गराइदिने हो। तर आफ्नो समस्या जानकारी गराउने अधिकार त हुन्छ।
यो घटनालाई सामान्य लिने हो भने त हिजो मदन भण्डारी जस्तै रवि लामिछानेलाई फेरि दोस्रो घटना नघटाउला भन्न पनि त सकिन्न।
हो, यही कुरा चाहिँ अहिले व्यापक बजारमा आइरहेछ। रवि लामिछानेलाई प्रहरीले झन्डै मदन भण्डारी बनायो भन्ने हल्ला पनि छ। मदन भण्डारी बनाउँछन् कि भनेर आशंका गर्ने कुरा त छ, ठिक छ होइन। तर हिजो मदन भण्डारीलाई प्रहरीले खसाले होइन, यहाँ गलत टाइपको हुँदैछ। किनकि मदन भण्डारीलाई उनकै चालकले चलाएको थिए, अमर लामाले खसाले हो नि त, प्रहरीले खसाले होइन नि त।
हो।
प्रहरी मैले अघि भने नि तपाईँलाई, प्रहरी भनेको राज्यको जिम्मेवार निकाय हो। राज्यको जिम्मेवार निकायले, किनकि व्यक्ति होइन नि त प्रहरी त, सिङ्गो एउटा सङ्गठन हो। नेपालको तपाईँको नेपालको सारा अपराधदेखि लिएर सारा क्रियाकलापको अनुसन्धान गर्ने ठुलो एउटा चाहिँ सङ्गठन हो प्रहरी भनेको। त्यो सङ्गठनले त्यति लापरवाहीपूर्ण काम गर्छ भनेर भन्नु चाहिँ त्यो त्यति अविश्वास पनि गर्नुहुन्छ जस्तो लाग्दैन।
ठिक छ, यो पछिल्लो समय रासपाको र राज्यको जुन खालको एउटा टसल छ त्यो धेरैमा भ्रम थियो, त्यो भ्रम चिर्ने तपाईँले जुन प्रयास गर्नुभयो र आम जनताले नबुझेको कुरालाई बुझाउने प्रयास गर्नुभयो। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।